तिमी पहाडहरूलाई सोध, तिम्रो नामले कति बोलाए। बगरका ढुङ्गाहरूमा, जङ्गलका पातहरूमा, बगरका ढुङ्गाहरूमा, जङ्गलका पातहरूमा, तिम्रो नाम कोर्दै हिँडे, तिम्रो खबर सोध्दै हिँडे, तिम्रो नाम कोर्दै हिँडे, तिम्रो खबर सोध्दै हिँडे। तिमी जङ्गलहरूलाई सोध, मैले कति कति रात बिताएँ। तिमी पहाडहरूलाई सोध, तिम्रो नामले कति बोलाए। यसरी।
हजुर, कति मिठो।
विभिन्न सङ्गीतकारहरूको गाउने क्रममा मैले नातिकाजीको गाएँ, नातिकाजी सङ्गीत पनि मैले गाइसकेँ। अहिलेका हाम्रो लिजेन्ड, हाम्रो चाहिँ सङ्गीतकार भूपेन्द्र रायमाझी।
हजुर।
मैले धेरै थुप्रै गायक सङ्गीतकार गीतहरू मैले गाएको छु।
हजुर हजुर, हजुरलाई नारायण गोपाल एकदमै मनपर्छ भन्दै हुनुहुन्थ्यो। हजुर, उहाँको पनि सानो टुक्रो एउटा गाइदिनु।
हुन त मैले एउटा सानो प्रसङ्गमा भनिहालेँ।
हजुर।
तपाईँले नारायण गोपाल सुन्नुभयो त भएको छ। मैले नारायण गोपालसँग त करिब उहाँको डेथ हुनुभन्दा करिब 1.5-2 वर्ष उहाँसँग सँगै बसेर काम गर्ने मौका पाएको थियो।
हजुर। हजुर।
उहाँ चाहिँ सञ्चार मन्त्रालयमा एउटा सहसचिव लेभलको पद लिएर उहाँ आउनुभएको थियो।
हजुर।
उहाँसँग मेरो निकै कुराहरू हुन्थ्यो। उहाँसँग धेरै कुरा सिक्ने पनि बुझ्ने मौका पाएँ गायन क्षेत्रको बारेमा पनि।
हजुर।
अब त्यसमध्ये नारायण गोपालको त अब जुनसुकै गीत पनि छोयो कि त जुनै गीत पनि राम्रो छ, तर पनि तपाईँलाई अब सुनाइ भन्दाखेरि मलाई यो गीत एउटा असाध्यै मनपर्छ यो।
हजुर।
गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
आहा, एकदमै मिठो, एकदमै मिठो। हजुरको गला एकदमै मिठो, स्वर, एकदमै मिठो आवाज रहेको छ सर। र हजुरको यो प्रस्तुतिको लागि एकदमै धन्यवाद पनि व्यक्त गर्दछु। र हाम्रो कार्यक्रम चाहिँ एक प्रकारले पाका व्यक्तिहरूको उत्थान हुन्छ कि भन्ने दृष्टिले हामीले कार्यक्रम चलाइरहेका छौँ हाम्रो आहा टिमले। र हजुरलाई प्रश्न गर्न चाहेँ, अहिलेका पाका व्यक्तिहरूको अवस्था हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ? बाटोघाटोमा, घरमा अथवा कुनै पनि ठाउँ गल्लीहरूमा र घर समाज र राष्ट्रले चाहिँ, सरकारले चाहिँ पाका व्यक्तिहरूलाई चाहिँ कसरी सुरक्षा प्रदान गरोस् र के उनीहरूको लागि गरोस् जस्तो लाग्छ सर हजुरलाई?
हेर्नुहोस्, पाका व्यक्तिहरूको कुरा गर्दाखेरि उसको घर अवस्थामा कुरा आउँछ सबैभन्दा पहिला।
हजुर।
सरकारले हेर्नुभन्दा पनि पहिला।
हजुर।
हाम्रो सरकारले आफ्नो देशमा रोजगारीको अवस्था सिर्जना गर्न नसक्दा पाका व्यक्तिका छोरा छोरी इभन नातिहरू पनि यसरी एसएलसी +2 गरेपछि सब विदेश जाने चाहिँ एकदमै माहौल बढिरहेको छ।
हजुर।
आजकलका चाहिँ ती टिनएजरका बच्चाहरू यदि विदेश जान ट्राई गरेन अथवा विदेश गएन भने यसमा केही समस्या छ कि, केही कमी कमजोरी भएको भएर पो गएन कि भन्ने चाहिँ सोचाइराख्ने चाहिँ यो समाज भएको हुनाले सबै बच्चाहरू 10+2 पास गरेपछि सकभर विदेशै जाने, विदेशमै पढ्ने, नभए पनि काम गर्न जाने, यस्तो अवस्था चाहिँ अहिले बडो विकराल अवस्था छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि पाका व्यक्तिहरूमा अहिले समस्या के छ भन्दाखेरि छोराछोरी सबै विदेश जाने, आफू चाहिँ 50-60 वर्ष नआएपछि ब्लड प्रेसर नभएका, सुगर नभएका र रोग नभएका मान्छेहरू हुँदै हुँदैनन्, सबैका त्यस्ता प्रब्लम आउँछन्। अनि घर घरमा एउटा बनी बनाएको घरमा आफ्नै स्वयं घरमा वृद्धाश्रम बन्न गएको छ।
हजुर।
छोराछोरीहरू अलिकति कमाउने भयो भने दुई चार पैसा उसले पठाउला, तर त्यो पठाएर पैसा मात्रै चाटेर बस्ने कुरा आएन।
आएन।
त्यो पैसाले किन्न जानु पर्यो।
औषधि उपचार गर्दा कोही साथ दिन जानु पर्यो, आँखा धमिलो हुँदै जान्छ, गयो आँखामा चाहिँ विभिन्न किसिमको औषधि हाल्छ, तपाईँ साथी आएको छ कि छैन भन्छ, कसलाई भन्ने, कसैको फुर्सद छैन।
हजुर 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 हजुर
पाका व्यक्तिहरूलाई बडो यस्तो किसिमको चाहिँ सरकारले के हेऱ्यो भन्दा पनि यस्ता कुराहरूमा चाहिँ साह्रै यो चाहिँ बिजोग अवस्था छ।
हजुर
अब सरकारले चाहिँ अब हामी भन्छौँ त्यस्तो अवस्थामा पुगेका मान्छेहरूलाई सरकारले चाहिँ राम्रो सरकारी तौरबाट कम पैसामा सरकारले एउटा वृद्धाश्रमहरू पनि बनाइदिनुपर्छ।
हजुर
सकभर त अब आफ्नो हाम्रो यो चाहिँ युवाहरूलाई चाहिँ सकभर विदेश जानुबाट बचाउनुको लागि चाहिँ यहाँ रोजगारी सिर्जना गरिदिनु पर्यो।
हजुर
त्यति गर्दा सक्दैन भने अहिलेको लागि भए तापनि राम्रा वृद्धाश्रमहरूमा नजिक नजिकमा सबै सेन्टरमा अथवा आफ्नो आफ्नो घर बैठामा आफ्नो घरमा बसे पनि दिउँसोलाई दिवा वृद्धाश्रमहरूमा बुढापाका मान्छेहरू चाहिँ एक आफ्नो आफ्नो अनुभवहरू सेयर गर्ने खालको चाहिँ वातावरण चाहिँ सरकारले ठाउँ ठाउँमा टोल टोलमा राखिदियोस्।
हजुर
ठुलो वृद्धाश्रम बनाउन नसके पनि दिवा वृद्धाश्रमहरूमा आफै उनीहरू म्यानेज गरेर उनीहरू गफ गरेर आफ्नो समय बिताउँछन्।
हजुर हजुर
त्यस्तो किसिमको चाहिँ मलाई महसुस लाग्छन्। र अब चाहिँ अब शिक्षा भन्दा पनि स्वास्थ्यतर्फमा चाहिँ विभिन्न सुविधाहरू दियोस् भनेर त अब भनिरहेको छौँ र सरकारले ट्राई गरी पनि रहेको छ।
हजुर हजुर
कहिले स्वास्थ्य सम्बन्धी बिमा सम्बन्धी कुरा ल्याउँछ, कहिले के ल्याउँछन्, जति ल्याउनु पर्ने त्यो अनुसार सक्सेस हुन गएका छैनन्।
हजुर
सरकारले यसतर्फ चाहिँ ध्यान दिनुपर्छ पाका व्यक्तिहरूलाई। त्यही हो।
हजुर हजुर। एउटा कविज्यूले भन्दै हुनुहुन्थ्यो, दीनानाथ पोखरेलज्यूले भन्दै हुनुहुन्थ्यो, हामी एक प्रकारले साहित्य लेखेर पनि पाका व्यक्तिहरूलाई उत्थान हुन्छ कि भन्ने हिसाबले लागि परेका छौँ सर है। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कविताहरू कोर्दाखेरि पाका व्यक्तिहरूलाई चाहिँ एकदमै हौसला, प्रेरणा, उत्साह जगाउने किसिमले कविताहरू रचिनु पर्दछ, ताकि घरमा कति पाका व्यक्तिहरू घरमै हुनुहुन्छ र उहाँका छोराछोरी नाति नातिना चाहिँ विदेश गइरहेको अवस्था र घरमा घ्याम्पोमा चामल भरिरहेको अवस्था छ, तर तरकारीहरू भइरहेको अवस्था छ, तर हामीले पकाएर खान सक्ने अवस्था हुँदैन। त्यसकारण यसको उत्साह जगाउनुको लागि चाहिँ रचनाहरूको माध्यमबाट पनि एक प्रकारले प्रेरणा मिल्दछ भने, लेखहरूको माध्यमबाट पनि प्रेरणा मिल्दछ भने पाका व्यक्तिहरू आफै एक प्रकारले सक्षम हुनुपर्दछ र स्वास्थ्य रहनको लागि उहाँहरूले पनि आफ्नो कदम चाल्नु पर्दछ भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यो कुरालाई चाहिँ हजुर कसरी व्याख्या गर्नुहुन्छ? आफू पनि सक्षम हुनु परेन त सर अहिलेको जमानामा?
पक्कै पनि सक्षम हुनुपर्छ।
हजुर हजुर हजुर
पाका व्यक्तिहरूले आफूसँग भएको प्रतिभाहरू जे सकिन्छ लेख्नेले लेखेर, हामी जस्तो गाउनेले गाएर, अथवा कसैले चाहिँ बोल्ने क्षमता भएका मान्छेले जति सक्दो आफूभन्दा यङ्सहरूलाई चाहिँ आफ्नो जीवनको अनुभवहरू बताएर अब के गर्नुपर्छ, कसरी जानुपर्छ, देशलाई आफ्नै पहिला आफ्नै जीवनमा र देशमा पनि कस्तो गर्नुपर्छ भन्ने कुरा सबै जानकारी गराउँदै जाने किसिमको वातावरणमा चाहिँ हामी पाका व्यक्तिहरू लाग्नुपर्छ।
हजुर हजुर हजुर
खालि पाका व्यक्तिहरू भयो भन्दैमा घरमा बसेर खालि रुँगेर आगो तापेर टिभी मात्र हेरेर यसरी बस्ने चाहिँ होइन जस्तो लाग्छ।
हजुर हुँदैन। हजुर
जसमा जे प्रतिभा छ त्यसमा अहिलेको पुस्तालाई पुस्तान्तरण हस्तान्तरण गर्ने चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। त्यही त हजुर, अब कति मिठा मिठा गीतहरू फेसबुकमा राखेर एकदमै सुनाइराख्नुहुन्छ है, एकदमै सक्रिय जीवन बिताइराख्नु भएको छ। हुन त लगभग भर्खरै 65 वर्ष लाग्नुभयो, अझ अवधि बाँच्नु धेरै नै छ। आफ्नो दिनचर्या चाहिँ हजुरले कसरी व्यतीत गर्दै हुनुहुन्छ, कसरी आफूलाई तन्दुरुस्त पार्नुहुन्छ, खानपान के गर्नुहुन्छ? पाका व्यक्तिहरूलाई पनि एउटा प्रेरणा होस् नि त।
65 वर्ष त होइन बहिनी, म अहिले चाहिँ मैले 62 वर्षको उमेरमा चाहिँ रनिङ छु।
होइन, 62 वर्ष। हजुर हजुर
अब म आफ्नो दिनचर्या भनौँ भने टोटल्ली रिटायरमेन्ट बिताएको छु।
हजुर
तर भए तापनि मैले जति पनि आफ्नो फेसबुक मार्फत म धेरै किसिमका गीतहरू म चाहिँ गाउँछु। अहिले प्रविधिले गर्दा धेरै सजिलो भएको छ। किन भन्दाखेरि गीत रेकर्डिङ गर्न जाउँ मिनिमम पनि 30-40 हजार कस्ट लाग्छ र आजकल गीत सुन्ने भन्दा पनि हेर्ने चाहिँ बढी भएको हुनाले मान्छेहरू अब त्यसलाई रेकर्डिङ गरेर फेरि भिजुअलाइज गर्नलाई मिनिमम अर्को 1-1.5 लाख खर्च हुन्छ। एउटा गीत प्रोडक्सन गर्न 1.5 लाख खर्च हुन्छ नि, हामीले आएको थोरै बहुत पेन्सनको रकमबाट कहाँ धान्न सक्नु र? त्यसले गर्दा आफ्नो सोख पनि भएको।
हजुर
अब के गरौँ त भन्दाखेरि प्रविधिले साथ दिएको हुनाले जति पनि सारा चाहिँ आफूलाई मन परेका उबेलाका गीतहरू र ती स्रष्टाहरूलाई पनि एकदम सम्झिँदै उहाँहरूलाई पनि एउटा कसैलाई श्रद्धाञ्जली, कसैलाई सम्झना, कसैलाई चाहिँ अहिलेका बाँचेका चाहिँ स्रष्टाहरूको चाहिँ उहाँको नाम फेरि अगाडि ल्याउने किसिमबाट म ट्र्याकमा चाहिँ विभिन्न गीतहरू मैले प्रत्येक 3 दिन 4 दिन 3 दिन 4 दिन 2 दिनमा म प्रत्येक दिन गीतहरू नयाँ नयाँ पस्किँदै जान्छु। त्यो मेरो नयाँ गीत, मेरो नयाँ आफ्नो क्रिएसन त होइन, उहाँहरूले गाएको गीत म आफ्नो भोइसमा, अहिलेको भोइसमा मेरोमा कस्तो सुनिन्छ सुनेर तपाईँ रमाइलो गर्नुहोस् भन्दै म सबैलाई सुनाउने गर्छु। यस क्रममा मैले हिन्दी गीत पनि गाएको छु, नेवारी गीत पनि गाएको छु, नेपाली पनि गीत गाएको छु।
हजुर।
यसरी मैले गाउँदाखेरि कहिले मिनिमम पनि 3-4 हजार भन्दा बढी मान्छेले इन्जोय गर्नुहुन्छ, किनभने त्यहाँ श्रोताहरू, कमेन्टहरू, लाइक्सहरूबाट सब थाहा हुन्छ।
हजुर।
र अस्ति एउटा नेवारी गीत गाउँदा करिब 19-20 हजार मान्छेले हेरे।
हजुर।
अब म आफ्नो घरमा बसेर बिना खर्चमा मैले आफ्नै घरमा चाहिँ आफ्नो मेहनतले मैले यति 20,000 मान्छेको कमसेकम प्रत्येकको चाहिँ 5 मिनटदेखि 3 मिनटदेखि 5 मिनटसम्म समय लिनु भन्ने कुरा पनि त्यो मेरो लागि गौरवको विषय छ।
हजुर।
त्यसरी चाहिँ म गाउने गइरहेछु।
हजुर। अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी फर्केर आउने नै छौँ। रेडियो आहा 104.5 मेगा सुन्दै रहनुहोला।